सिधै पक्राउ हुन सक्ने सम्भावना भएका शेरबहादुर देउवा नेपाल फर्किने निश्चित भएको छ। यही आउने 28 गते, यानि कि 3 दिन बाँकी छ। अब बिना डर बिना त्रास शेरबहादुर देउवा नेपाल फर्किनुमा कसको आँट र साहस लुकेको छ? कसले उनलाई आँट र साहस दिएका छन् जो बिना डर नेपाल फर्किने भएका छन्? यसको थोरै विश्लेषण गरौँ। यसलाई दुई कोणबाट विश्लेषण गरिएको छ। एक कोण अर्थात् एक थरीका जनताले भन्छन् केपी शर्मा ओली र प्रचण्ड पावरलेस भएको कारणले गर्दाखेरि, शक्तिहीन भएको कारणले गर्दा आफ्नो सत्ता र पावर जोगाइराख्नका लागि शेरबहादुर देउवालाई फकाई फुल्याई गरेर नेपाल बोलाएका हुन्। तर दोस्रो थरीका जनताले भन्छन् रवि लामिछानेले म तपाईँलाई पक्राउ गर्दिनँ, तपाईँ सुरक्षित हुनुहुन्छ भनेर बोलाएका हुन्। अब रवि लामिछानेले किन त्यसो गरे भन्ने प्रश्नमा भनेका छन्, काङ्ग्रेसका गगन थापा नेतृत्वको काङ्ग्रेससँग चाहिँ रवि लामिछाने डराएका छन्, किनभने युवा नेतृत्व भयो। यदि शेरबहादुर देउवालाई बोलाइदिने हो भने पार्टी फुट्छ, गगन कमजोर हुन्छन् र आउने चुनावमा नयाँ युवा सरकार भनेर हामी मात्रै चिनिन्छौँ, बाँकी सबै बुढाखाडाको सरकार हुनेछ भनेर भनेका छन्। अब कसको विश्लेषण चाहिँ सही होला या तेस्रो कुनै अरू विश्लेषण छ भने सबैजना साथीभाइहरूले कमेन्टमा लेख्न नबिर्सिनु होला।